स्वागत गर्न चाहन्छु सबैजनालाई आजको नयाँ एपिसोडमा। आजको यस एपिसोडमा हाम्रो छिमेकी देश चीनको बारेमा छलफल गर्नेछौँ। कसरी चीनले आफ्नो 80 करोड गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई कसरी गरिबीदेखि उतारेर एउटा सम्पन्नशाली नागरिकको रूपमा स्थापित गरायो भन्ने कुरामा छलफल गर्नेछौँ। अहिले ट्रेड वार चलिरहेको छ, तर ट्रेड वार चलिरहँदा पनि चीन कुनै कुरामा हचकचिएको छैन, अझ एउटा बलियो राष्ट्रको रूपमा उभिरहेको छ। आज हामी त्यसैको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिलो चीनले अवलम्बन गरेको नीति भनेको आर्थिक सुधार, त्यसै गरी आफ्नो देशलाई ग्लोबलाइजेसनको फेजतिर उतार्नु हो, खुल्लामुखी बजार अनि अर्थतन्त्र स्थापित गर्नु हो। सन् 1978मा चीनका राष्ट्रपति डेङ झाओपिङले एउटा नीति ल्याए जसमा चीनलाई आर्थिक रूपमा सबल राष्ट्रको रूपमा विकास गर्ने नीति थियो। त्योभन्दा अगाडि चीन एउटा सेन्ट्रली प्लान इकोनोमी भनेको केन्द्रदेखि शासित राज्य थियो। त्यस पछाडि त्यो नीतिलाई सुधार गरे। सबैभन्दा त्यो नीतिमा सुधार आउने सबैभन्दा पहिलो पक्ष भनेको त्यहाँको कृषि उर्वर भूमिलाई सबै किसानहरूलाई बाँडिसकेपछि त्यो उर्वर भूमिबाट जति पनि कृषि उपजहरू उत्पादित हुन्छ त्यो उपजलाई बजारमा बिक्री गर्नका लागि त्यो क्षेत्रहरू स्थापना गरे। त्यस पछाडि अर्को भनेको विशेष आर्थिक विकास केन्द्र जोनहरू स्थापना गरे, जस्तै सेन्जेन, साङ्घाई जस्ता सहरहरू स्थापित भए, जसले गर्दा वैदेशिक लगानीकर्ताहरूको आकर्षक गन्तव्य बन्यो। अनि त्यसै गरी प्राइभेट कम्पनीहरूलाई पनि चाइनाले एकदमै इम्पावर गरिरहेको छ, जसले गर्दा त्यहाँ गरिबी न्यूनीकरणमा निकै नै ठुलो भूमिका खेलेको छ। त्यस पछाडि भनेको चीन विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश रहेको छ। अहिले चाहिँ दोस्रो जनसङ्ख्यामा रहेको छ, तर चीनले सबैभन्दा बढी आफ्नो पैसा खर्च गरेको क्षेत्र भनेको त्यहाँको शिक्षा प्रणाली हो। यदि कुनै देशको शिक्षा प्रणाली सबल छ, बलियो छ भने राष्ट्र यसै नै बलियो हुन्छ भन्ने ज्वलन्त उदाहरण चीन रहेको छ। चीनले 1986मा सबै नागरिकहरूलाई कम्पलसरी एजुकेसनको नियम लगाइदियो, जसमा 9 वर्षसम्म त्यहाँका नागरिकहरूलाई एकदमै निःशुल्क शिक्षा वितरण गर्ने अवसर त्यो कुराहरू स्थापना गर्यो। दोस्रो पक्ष भनेको त्यहाँको भोकेसनल, त्यसै गरी टेक्निकलका कुराहरू, सैद्धान्तिक त्यसै गरी व्यावहारिक दुवै शिक्षालाई चीनले अवलम्बन गर्यो, जसले गर्दा ती दुवै त्यहाँका जनशक्तिहरू एउटा प्र्याक्टिकल एउटा स्किलहरूमा आधारित भएको कारणले गर्दा त्यो सफल भएको छ। त्यसै गरी अर्को भनेको गरिबी निवारणका कार्यक्रमहरू पनि चीनले सुचारू गर्यो, जसले गर्दा देशका विभिन्न रिमोट क्षेत्र यानि कि दुर्गम क्षेत्रहरूमा चीनको बढी ध्यान केन्द्रित भयो, जसले गर्दा त्यहाँका बढीभन्दा बढी जनसङ्ख्यामा, जुन जनसङ्ख्यामा बढीभन्दा बढी गरिबी रहेको थियो त्यो गरिबीलाई चीनले हटाउन एउटा भूमिका खेलिरहेको छ। त्यसै गरी अर्को भनेको त्यहाँको इन्फ्रास्ट्रक्चर यानि कि त्यहाँको संरचनाहरूमा द्रुत गतिको विकास रहेको छ। त्यहाँ विकास गर्नेमा बाटोघाटो, स्कुल र हस्पिटल ती दुर्गम क्षेत्रहरूमा चीनले विकास गरेको छ। त्यसै गरी रिलोकेसन भनेको तपाईँको मान्छेहरूलाई एउटा बस्न योग्य ठाउँमा चीनले सारिरहेको छ, जसले गर्दा त्यो सजिलो भएको छ। इन्टिग्रेसन, त्यस पछाडि 2001मा चीन वर्ल्ड ट्रेड अर्गनाइजेसनमा जोडियो, जसले गर्दा उसलाई वैदेशिक मार्केटहरूमा, विश्व बजारमा पनि आफ्नो सामानहरू बेच्नको लागि सबल बनायो। त्यसै गरी अब म्यानुफ्याक्चरिङ उत्पादकको हबको रूपमा पनि चीन स्थापित भयो, जसले गर्दा संसारभरि चाहिने प्रोडक्टहरू चीनले उत्पादन गरिरहेको छ।